अहिले भर्खरै सुन्यौँ सम्मान्यज्यूले निर्देश गर्नुभएको नियमावलीहरूलाई चाहिँ हामीले चाहिँ पालन गर्न पर्ने, सांसदले पालन गर्न पर्ने, सरकारले पालन गर्न नपर्ने, कहाँसम्मको अन्याय हो यो? सरकारले पालन गर्नु पर्दैन, सम्बन्धित मन्त्रीले पालन गर्नु पर्दैन।
सभामुख महोदय, सम्बन्धित मन्त्रालयको मन्त्रीहरू नै हुनुहुन्छ, छलफल कसरी हुन्छ?
ल, मान्य सदस्य रामहरि खतिवड़ालाई माइक दिनुहोस्। के नियम आपत्ति राख्नुहोस्।
महोदय, विनियोजन विधेयक 2082 को विभिन्न शीर्षकमाथिको छलफल प्रारम्भ भएको जानकारी हामीलाई प्राप्त भयो। त्यसमध्ये संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, युवा खेलकुद मन्त्रालय, भौतिक पूर्वाधार, सहरी विकास, महिला बालबालिका, उद्योग र भूमि सुधार देखिएको छ। त्यसमध्ये मैले सहरी विकास, संस्कृति मन्त्री र युवा खेलकुद मन्त्री यहाँ उपस्थित हुनुहुन्न। मन्त्रीलाई उपस्थित गराएर कार्यक्रम सुरुवात गरियोस्।
महिला बालबालिका पनि छैन सभामुख महोदय, महिला बालबालिका मन्त्री पनि छैन सभामुख महोदय।
मान्य सदस्य ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य हितराज पाण्डेलाई मैले समय दिएको छु। मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मैले मान्य सदस्य हितराज पाण्डे के भन्न लाग्नु भएको छ?
सम्माननीय सभामुखज्यू, सरकार यो सदनलाई यति हेपेको छ कि यसको बयान गरी साध्य नै छैन। बारम्बार हामीलाई सदनबाट कार्यसूची आउँछ, ती कार्यसूचीहरू हटाइन्छ। कारण के भनेर हामी सम्मानितसँग सोध्छौँ, मन्त्रीको उपस्थिति छैन। सरकार सदनमा आन्दोलन भएको यत्रो समय भयो, त्यसको जवाबदेही पनि छैन। सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ उपस्थित हुनुभयो, अहिले आज दिएको कार्यसूचीमा पनि मन्त्रीहरू सबै उपस्थित हुनुहुन्न। यो विषयवस्तु संसदले नै हेर्नुपर्ने विषयवस्तु हो। यसकारणले मन्त्रीहरूको उपस्थिति बेगर आज हुने जुन छलफल छन् त्यो छलफल अगाडि बढाइनु हुँदैन। यो हाम्रो नियमावलीको ठाडो उल्लङ्घन हो। हामीले अहिले भर्खरै सुन्यौँ सम्मान्यज्यूले निर्देश गर्नुभएको नियमावलीहरूलाई चाहिँ हामीले चाहिँ पालन गर्न पर्ने, सांसदले पालन गर्न पर्ने, सरकारले पालन गर्न नपर्ने, कहाँसम्मको अन्याय हो यो? सरकारले पालन गर्नु पर्दैन, सम्बन्धित मन्त्रीले पालन गर्नु पर्दैन। हामीले सम्मान्यज्यूले भनेअनुसार खर्च कटौतीको प्रस्ताव पनि हामी दिन पाएनौँ। किन पाएनौँ त? किताब नआएर। किताब समयमा दिनु पनि छैन, मन्त्रीहरू उपस्थित हुनु पनि छैन।
मान्य सदस्य यहाँको ध्यान आकर्षण भइसकेको छ, आसन ग्रहण गरौँ।
यस कारणले सरकारको उपस्थिति बेगर।
मान्य सदस्यहरू, युवा तथा खेलकुद मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सम्बन्धी विनियोजन कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री यहाँ उपस्थित हुनुहुन्छ। त्यसैले गर्दाखेरि मन्त्रीभन्दा राज्य मन्त्रीलाई पनि मन्त्री, उप प्रधानमन्त्रीलाई पनि मन्त्री, प्रधानमन्त्रीलाई पनि मन्त्रीको रूपबाट बुझिने परिभाषाको बारेमा मैले मान्यजीहरूलाई भनिरहनु पर्दैन भन्ने मैले ठानेको छु। त्यसले गर्दाखेरि यी दुईटा युवा तथा खेलकुद मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सम्बन्धी आजको कार्यसूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु र वक्ता मान्यज्यू आफ्नो समयभित्र आफ्ना विषयहरू राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, समय त अब मेरो सुरु हुन्छ।
सम्माननीय सभामुख महोदय, यो भौतिक पूर्वाधार मन्त्रालय।
मान्य सदस्य केलाई बोल्न खोज्दै हुन्छ? एकैछिन वक्ता मान्य सदस्य बस्नुहोस्। केमा बोल्न खोज्दै हुन्छ पहिला त्यो राख्नुहोस्,
मैले यही नियमावली अन्तर्गत यो हटाइएको विषयवस्तु हामीले कहिले हो, हामी कहिले हो यसमा भागी पाउने?
पछि निर्धारण हुनेछ, त्यो जानकारी यहाँहरूले पाउनुहुनेछ। ल मान्य सदस्य अगाडि बढ्नुहोस्।
सम्माननीय सभामुख महोदय, म पहिला भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको विनियोजन विधेयकमाथि छलफल गर्न चाहन्छु। भौतिक पूर्वाधार मन्त्रालय मन्त्रीजीसँग म आग्रह गर्न चाहन्छु कि आज काठमाडौँबाट लुम्बिनी जान सहज।
प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरलाई अगाडि लैजाने लगायतका निर्धारित कार्यसूचीलाई अगाडि जानको लागि वातावरण बनाउन यहाँहरू आसन ग्रहण गर्नुहोस्। म कार्यसूचीलाई अगाडि लान चाहन्छु। मान्य सदस्यहरू, आज मैले यहाँहरूलाई आसन ग्रहण गरेपछि विचार गर्नेछु। पहिला आसन ग्रहण गरेर वातावरण बनाउन म यहाँहरूलाई निर्देश गर्दछु। मान्य सदस्यहरू, शून्य समय आज नरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। म कार्यसूचीलाई अब नियमित ढङ्गबाट अगाडि बढाउन चाहन्छु। मान्य सदस्यहरू, यहाँहरूले निर्धारण गरिएको विषय निरन्तर बोलेर आइरहनु भएको छ र यहाँहरूले आज आसन ग्रहण गरेर निर्धारित कार्यसूची अन्तर्गत अगाडि बढ्ने वातावरण बनाइदिनुहोस्। हाम्रो विनियोजन शीर्षकमाथिको छलफल गर्नु अगाडि प्रधानमन्त्रीसँग सांसदज्यूहरूको प्रत्यक्ष समूहगत ढङ्गबाट प्रश्नोत्तरको कार्यक्रम रहेको छ। योभन्दा अगाडि पनि हामीले यो कार्यक्रम सञ्चालन गर्न नसकेको कुराहरूप्रति पनि म ध्यान आकर्षण गराउन चाहन्छु र महिनाको पहिलो हप्तामा यो कार्यक्रम राखिएको कुरालाई ध्यानमा राखेर माननीय सदस्यहरू आसन ग्रहण गरेर वातावरण बनाइदिनको लागि म फेरि निर्देश गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र संसदको कारबाही अगाडि बढ्छ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्, संसदको कारबाही अगाडि बढ्दछ। आसन ग्रहण गर्नको लागि म मान्य सदस्यहरूलाई निर्देशन गर्दछु।